एकुरेसी, ब्यालेन्स एन्ड क्रिएटिभिटी, यो हो एबीसी न्युज र म अर्जुन गाहा। कार्यक्रम हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र अपरेसन गर्छौँ। सदा स्टुडियोबाट अपरेसन हुने बिग न्युज आज फिल्डबाट गर्दैछौँ। दर्शकबिन, यति बेला देशैभर भारी वर्षा परिरहेको छ र अविरल वर्षाको कारण गण्डकी प्रदेशको राजधानी कास्कीमा पनि विपदले वितण्डा मचाएको छ र विपदले विपत्ति निम्त्याएको छ र विपत्ति निम्त्याएसँगै मानवीय क्षति, भौतिक संरचनाको क्षति, त्यसै गरी विभिन्न बस्तीहरू डुबानमा परेका छन् र आजको बिग न्युजमा हामीले यसै सेरोफेरमा रहेर अपरेसन गर्नेछौँ।
नमस्ते, म खगराज आचार्य, पोखरा महानगरपालिका वार्ड नम्बर 21 को निवर्तमान वडा अध्यक्ष। म पोखरा महानगरपालिका वार्ड नम्बर 21 को वडा अध्यक्ष हुँदाको ताका नगरसभा, पहिलो नगरसभामै मैले भनेको थिएँ कि दोबिल्लामा दुईटा चेक ड्याम बनाउने र सेती नदीमा रामघाटसम्म 7वटा चेक ड्याम बनाउने। किन चेक ड्याम बनाउने भन्दाखेरि चाहिँ नि तपाईँको यत्रो इरोजन हुन्छ, सबै चाहिने मेटेरियलहरू लिएर जान्छ। त्यो मेटेरियल लिएर जानु एउटा कुरा भयो, त्यो त प्राकृतिकै कुरा भयो। दोस्रो कुरा साइड साइडको चाहिने यो पहाडहरू चाहिने भत्काएर चाहिँ बस्तीलाई पनि अप्ठ्यारो पार्छ, जोखिम बनाउँछ।
जोखिम बनाउँछ।
त्यो कन्ट्रोल गर्न पनि त्यो चेक ड्यामले मिल्ने। र अर्को चाहिने त्यो चेक ड्याम लगाइसकेपछि त्यहाँ चाहिँ सङ्ग्रह भएको ढुङ्गा बालुवालाई घनमिटरले नापेर चाहिँ वार्षिक रूपमा बेचेर चाहिँ महानगरको आम्दानी गर्ने भनेको कसैले नि मानेन। ढुङ्गा बालुवा बेच्ने अनि खाने कमिसन खाने भएर चाहिँ माने होइन कि जस्तो लाग्थ्यो मलाई। अब कमसेकम चाहिँ यो चेक ड्याम बनाउनु पर्यो भनेर आवाज उठाउँदाखेरि सबै जनप्रतिनिधिले मानिदिया भए त हुन्थ्यो नि। कतिपय जनप्रतिनिधिहरूले चाहिँ नि नबुझेर मानेनन्, कतिपयले चाहिँ नि बुझी बुझी पनि चाहिँ नि भोलि अप्ठ्यारो पर्ने हो कि भनेर चाहिँ उहाँहरूले मान्नुहुन्न। अप्ठ्यारो भन्न मतलब के भने वार्षिक रूपमा चाहिँ नि हिजो जिल्ला विकास समिति हुँदा ताका देउन् त अहिले पनि हेर्नुहोस् घनमिटर उही छ, बिक्री दर उही छ। कुरा भन्नु नेपाल सरकारले तोकेको घनमिटरको रकम चाहिँ एउटा आउँछ, ठेक्कापट्टाको रकम अर्को हुन्छ क्या। अनि त्यसको बिचको अब यहाँ जम्मै चाहिँ कमिसनको कुरा चाहिँ हेर्नुहोस्। अब यो जहाँसम्म यो भत्क्यो, यो भत्कनाको कारण भनेको चाहिँ नि दिगो विकास भन्छ, सस्टेनेबल डेभलपमेन्ट। सस्टेनेबल डेभलपमेन्टको लागि तपाईँको चाहिँ डिपिआर गर्नुपर्छ। विकासमा डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यसको वातावरण प्रभाव मूल्याङ्कन हुन्छ, सामाजिक, आर्थिक, सांस्कृतिक र निरन्तर चाहिँ त्यो योजना कसरी अगाडि बढ्छ भन्ने खालको चाहिँ सबै होल प्याकेजमा चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर योजना बनाइँदैन। सामान्य इस्टिमेट गरेर पनि योजना बनाइन्न। एकातिर भयो यस्ता खोला नालाहरू रोक्नको लागि चाहिँ त्यस्तो चेक ड्याम बनाएर चाहिँ अलिकति दिगो विकासतर्फ लाग्ने खालको चाहिँ नेतृत्व अहिलेसम्म आएको छैन।
दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले कास्कीको पेरिफेरीमा रहेर बाढी र पहिरोले वितण्डा मचाइरहेको विषयलाई अपरेसन गरिरहेका छौँ र पोखरा महानगरपालिका 17 को यो प्रगति टोल जहाँ पिकनिक स्पट छ, यस क्षेत्रलाई फुस्रे खोलाले यति बेला कटान गरिरहेको छ र 100 भन्दा बढी घरधुरी जोखिमको क्षेत्रमा छ।
मेरो नाम चाहिँ रबिन गुरुङ हो। म यहीँ 17 नम्बर वडावासी, स्थानीय वडावासी।
जस्तै तपाईँ यहाँको स्थानीय भइरहँदा अहिले यो प्रगति टोलमा छौँ हामी, अहिले यो खोलाले यहाँ कटान गरिरहेछ, कतिको जोखिम छ? योभन्दा अगाडि चाहिँ के थियो? यसको लागि रोक्नको लागि स्थानीयको हिसाबले तपाईँले पहल गर्नुभयो कि गर्नु भएन?
अब यो त प्रत्यक्ष हामी सबैले अब आँखाले देख्ने कुरा हो होइन। यो क्षति अब कतिको भएछ, कस्तो तरिकाले भएछ होइन। यो खोला चाहिँ उता बग्ने खोला हो, आज खोला आज यता बगेर अब यत्रो तपाईँको यो बस्ती नै छेडेर दोबिल्ला प्लस अब यो हाम्रो पिकनिक स्पोटहरू अब यहाँ यत्रो तपोवन ऊ छ ओसोको होइन, यो अब सबै बगाएर लाने अवस्था भइसक्यो। अब यसको विषयमा म चाहिँ के भन्छु भने आजभन्दा लगभग 3-4 दिन पहिला हामी यहीँको स्थानीय यही टोल विकासको मान्छेहरू, स्थानीय लगायत दुई चारजना हाम्रो बुद्धिजीवी सर्कलको मान्छेहरू पनि हामी यहाँ जम्मा भएर एउटा सानो एउटा निर्णय के गऱ्यौँ भने अब यो बर्खा सिजन पानीको अब बहाव एकदम बढ्दै गयो, यो अलिक खतरा भयो होइन। स्थानीय सरकारलाई हामीले प्रदेश सरकारलाई पनि पहिला सबै ठाउँमा भन्ने ठाउँमा आफ्नो तन मन र तत्परले भ्याएको ठाउँमा सबै ठाउँमा गयौँ।
जाँदाखेरि अब उहाँहरूबाट केही पहल नदेखेको कारणले गर्दाखेरि हामी यहाँको पब्लिक नै मिलेर अब बरु पैसा उठाएर के गरेर हुन्छ त एउटा मेसिन लगाएर ठुलो मेसिन झारेर चाहिँ यहाँ स्काभेटर लगाएर यो ढुङ्गा चाहिँ यो चेक ड्यामको लागि चाहिँ ढुङ्गा लगाऊँ भन्ने चाहिँ हाम्रो एउटा यहाँ टोलको एउटा निर्णय भयो र त्यही अनुसार हामी यहाँ मेसिन ल्याएर झार्नतिर लाग्यौँ र काम गर्दै थियौँ। काम गर्दा गर्दैको सिलसिलामा यहाँ के भयो भन्दाखेरि अब यता यो खोलादेखि ठ्याक्कै पारी 21 नम्बर वडा पर्छ है। 21 नम्बरको वडा अब पब्लिकहरूले चाहिँ वडामा फोन गरिदिनु भयो अरे, यहाँ तल खोलामा चाहिँ मेसिन हालेर ढुङ्गाहरू यस्तो यहाँको मेटेरियलहरू चाहिँ दोहन गर्न लायो, यो चाहिँ रोक्न पर्छ भनेर चाहिँ उहाँ गएर भन्यो अरे। अनि भनिसकेपछि तपाईँको हाम्रो 21 नम्बर वडाका जनप्रतिनिधि, महिला जनप्रतिनिधि हुनुहुन्छ, उहाँ बिमला केसी समथिङ के हुनुहुन्छ, उहाँ आएर यहाँ आएर उफ्रिएर चाहिँ तपाईँको यो खोलामा यसरी मेसिन हान्न पाइन्न, अब यसरी दोहन गर्न पाइन्न भन्ने कुरा उहाँले गर्नुभयो। र त्यतिखेर यहाँ स्वयं हाम्रो 17 नम्बर वडा सदस्य हाम्रो यहीँ मतगौडाका शिवराम भण्डारीज्यू पनि उहाँ स्वयं यहीँ हुनुहुन्थ्यो। उहाँ पनि यो मेसिन हान्ने ठाउँमा वडाको प्रतिनिधि भएर आउनुभएको थियो। उहाँले भन्दाखेरि पनि उहाँहरू एकदम एग्रेसिभ तरिकाले आएर यहाँ यस्तो गर्न पाइँदैन, यो जबरजस्ती चाहिँ मनलाई गर्न पाइँदैन भन्दाखेरि हामीले वडाबाट सिफारिस लिएर आएर जनप्रतिनिधि पनि यहीँ फिल्डमै हुनुहुन्छ, तपाईँहरू चाहिँ हेर्नुहोस्, यहाँ बुझ्नुहोस्, यस्तो वास्तविकता कुरा के हो भनेर बुझेर बोल्नुहोस् भन्दाखेरि उहाँले चाहिँ एकदमै नराम्रो तरिकाले सोच बनाएर चाहिँ उहाँले यो मेसिन हान्न दिनु भएन। अहिले त्यो मेसिन हालेर इनकेस यो चाहिँ तपाईँले हामीले यो ड्यामलाई चाहिँ 10-20वटा ठुल्ठुलो बाध्य ढुङ्गा ल्याएर राखिदिएको भए अहिले यो हालत हुन्थेन कि। अब उहाँले कुन हिसाबले सोच्नुभयो, के तरिकाले गर्नुभयो, कसले भनेर उ गर्नुभयो, त्यो उहाँको कुरा हो होइन। म चाहिँ के भन्छु भने एउटा जनप्रतिनिधिको हिसाबले उहाँले पनि त्यो सोच्न पर्ने हो, टेक्निकल कुरा बुझ्न पर्ने हो होइन। अब आफ्नै टेक्निकल उसहरू लिएर आएर बुझेर यो गर्न दिएको भए पनि अहिले यो हालत हुन्थेन। उहाँ तपाईँको अब यो माथि मन्दिर छ, त्यो मन्दिर छेडिसकेछ। अब त्यो मन्दिर चाहिँ अब लगभग 2-4 हात छ होला, त्यो 2-4 हात फालिसकेपछि यो चाहिँ 100% यो यता जान्छ। यो जोखिम एकदमै लास्टै बढिसक्यो सर होइन।
जोखिम बढेको छ।
त्यही भएर अब हामीले भन्ने ठाउँमा, गर्ने ठाउँमा, पुग्ने ठाउँमा हामी सबै यहाँका स्थानीय लेभलको मान्छेहरू, जनप्रतिनिधिहरूलाई पनि सबैलाई भनेर हामीले हार गुहार गर्ने ठाउँमा गरिसकेका छौँ। र हाम्रो एउटा यहाँको स्थानीय एउटा लोकल एउटा पब्लिकको हिसाबले म के भन्न चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यो स्थानीय सरकार अथवा प्रदेश सरकारले चाहिँ यो छिटोभन्दा छिटो, अब यो बर्खा आजभन्दा भोलि झन् खतरा हुँदै गएको छ, बढ्दो छ, त्यो हिसाबले गर्दाखेरि उनीहरूको एउटा विज्ञ टोली आएर यसको चाहिँ चाँडै रोकथाम भइदियो भने हामी चाहिँ त्यो जोखिम मुक्तबाट अलिकति हामी सुत्ने बेलामा पनि ढुक्क भएर सुत्न हिँड्न डुल्न पाइयो। अब त्यही नै छ सर हाम्रो चाहिँ।
अहिले कति घर दूरी चाहिँ ठ्याक्कै जोखिममा देखिएको छ यो कटानपछि?
हाम्रो अहिले प्रत्यक्ष देखेको चाहिँ लगभग यहाँ तपाईँको 60-70 घरधुरी छ यो प्रगति टोल भन्ने। यो माथि मुहानैबाट यसरी जान लाग्छ, यहाँ मात्रै छ होला 60-70 घरधुरी र प्लस यहाँ दोबिल्ला अब भनौँ न यो अब यो देखिएको भेगहरू सबै हो गर्दाखेरि लगभग अन्दाजी त्यही 100वटा घरधुरी जति चाहिँ एकदमै जोखिममा, यहाँ जतिखेर जस्तो अवस्थामा जे पनि हुन सक्ने अवस्थामा छ सर।
दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले पोखराबाट यस क्षेत्रमा विपदको बारेमा के भइरहेको छ, कहाँ चाहिँ विपदले आक्रान्त पारेको छ, यो विषयमा अपरेसन गरिरहेका छौँ। र यति बेला हामी पोखरा महानगरपालिका 14 को यस गस्ती टोलमा आइपुगेका छौँ, जहाँ सेतीको बहाव बढेसँगै बस्तीलाई कटानसँगै बस्ती निकै जोखिममा परेको छ र 8वटा घर यहाँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ।
मेरो नाम सतबहादुर घरती मगर। म 56 सालमा आएको, त्यहाँदेखि अब 56 सालदेखि नै म कतै पनि गएको छैन। म जहाँ बसेँ त्यहीँ चाहिँ छु, मेरो घर पनि त्यहीँ छ, अहिले छोराहरू पनि त्यहीँ छन्, सबै कतै पनि गएको छैन। म बेला बेलामा मौकामा अब घर जान्छु। मेरो आफ्नो घर रोल्पा हो।
आफ्नो घर कहाँ भएको?
रोल्पामा मैले पोहोर पढार नै गएर उहाँ पनि पक्की घर बनाएको छु। छोरीहरूले, छोरी मेरो एउटा छोरी छ, बुढी पनि जेठी बुढी उहीँ छ, दोकान थापेको छ। म बेला बेलामा जान्छु।
यहाँ चाहिँ किन आउनु भएको थियो?
हामी कामको सिलसिलामा हेर्नुहोस्, हामी यहाँ कसैको यो यहाँ जग्गा लुट्ने, यहाँ कसैको सुकुम्बासी हमला भनेर आएको पनि होइन, सुकुम्बासी ओगट्ने भनेर आयो। सुकुम्बासी म जग्गाको अभाव पनि छैन रोल्पामा पनि, त्यत्तिकै यहाँ कामको सिलसिलामा बस्दाखेरिमा बस्दा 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 बस्दै अब बुढीहरू आए। अब बुढीहरू आएपछि जब बुढीहरू चाहिँ भएदेखि अब मान्छेले उम्किन नपाउँदो रहेछ, कोही जानु उहाँ कोही जाने, अब यहाँ पनि अब उहाँ त आफ्नो जमिन जग्गा छ, यहाँ त कमाएर दिनुपर्ने, कमाएर पाल्नुपर्ने, अनि यिनीहरूलाई पालेको टालेको मात्रै ठिकै भयो। अनि पछि पछि म देश विदेश गएँ। विदेश जाँदाखेरि गएर पनि एउटै जहाजमा दुई भाइ छोरालाई उहाँ पुऱ्याएँ, एउटै जहाजमा यहाँ पुऱ्याएँ। अनि छोराहरूले पनि अलिअलि सहायता गरे। त्यहाँदेखि अहिले चाहिँ अब ठिक ठिकै छौँ हामीहरू चाहिँ, त्यतिको चाहिँ अब त्यति अरूभन्दा दुखी हामी चाहिँ छैनौँ भन्नु पऱ्यो। अब हाम्रो लागि, मेरो लागि, अरूको लागि त म त के पो छु र, तर मेरो लागि यता छरछिमेकको लागि म अलिकति नै राम्रै नै छु। म
कति घरधुरी थियो यो गस्ती बस्तीमा बा?
पहिला बस्दाखेरिमा हामीले जम्मा 9 घर बसेको थिएँ। 9 घर बस्दाखेरिमा हामी 3 घर एकैचोटि आएको, रोल्पाली रोल्पाली 3 घर आउँदाखेरिमा 12 घर भयो। 12 घर हुँदा 12 घर भयो। त्यहाँदेखि अब यिनीहरू पछि थपिने थपिने जाने, शेर्पाले आफ्नो शेर्पा ल्यायो के अरे, अब हामी रोल्पालीले हाम्रो रोल्पाली ल्यायो। त्यसो गर्दा गर्दाखेरिमा कामको सिलसिलामा कसैले पनि यहाँ कसै पनि यहाँको मान्छे सुकुम्बासी ओगट्ने, यहाँ जग्गा लुट्ने भनेर बसेको होइन। अझै पनि म चाहन्छु कि अझै पनि यहाँ जग्गा हाम्रो आफ्नो घर छ, जग्गा छ भने उस्तै परे हामी चाहिँ यहाँबाट ल्वाटै उठेर पनि जान सकिन्छ। किनभने अब उठेर सकिन्छ, तर घरको तामझाम हेर्दाखेरि वाक्कै पर्छु, त्यत्रो उठाउन सकिन्न। त्यस कारणले नै यहाँ अकर परेर बसिएको हो।
अहिले कति घरधुरी छ बा यो गस्ती टोलमा?
अहिले त्यही 36 घर छन्, 36 घर छन्। तर सबै अब उही पेसा पोहोर पडार यही ल्याम्फिङ कोट्याउने र बुङ्गुर पाल्ने गर्थे के र अहिले त सबै बेरोजगार हुन्। अब त्यही त्यतिखेर अलिअलि अब पैसा कमाया, घर सर पनि अलिअलि बनाया, त्यो घर पनि अब खोलाले लगिदिलो। अब यिनीहरूको हालत बेहालत हुनेछ।
अब यो यस्तो सोच्नु भएको थियो यहाँको बासिन्दाहरूले, यहाँ कहिले यो सेतीले यसरी बस्तीमा पस्ला, यसरी कटान गर्ला भन्ने सोच्नु भएको थियो?
एक अंशले पनि चेता छैन। त्यो कति जग्गा थियो, कति जग्गा थियो, बल्कि यहाँको जग्गा उता खोला गएर अझ उछार पो बनाइदिएको थियो, यता साँग्रिने आएको थियो भने अहिले 81 अब त्यो 3-4 दिनमै यस्तो पारिदियो। अब के गर्ने त नि?
त्यो उडाले तपाईँहरूलाई त्यस्तो यहाँको पीडित भनौँ न, अहिले जुन यहाँबाट स्थानान्तरण हुनुभयो सुरक्षित ठाउँमा, उहाँहरूलाई राहतहरू त्यस्तो केही व्यवस्था गरेछ?
होइन, त्यो व्यवस्था चाहिँ दिए गरेकै छ, दिएछ। यिनीहरू त अब अहिले यो घर बनाइ, घर त अब हामी नै आफै आफै बनाए, तर भए पनि जग्गा उसले दियो, जग्गा दियो। अब त्यो रासन पानी यताउता अलिअलि, अब धेरै त कहाँ लिन जाने, उसले पनि मागेर नै दियो होला। संस्थाहरूलाई गुहारेर प्रत्येक घरलाई पाल अनि चामल दाल, अब उसको बोल्ने बाटो चाहिँ अब अलिकति चाहिँ जनतालाई सन्तोकै बनाएको। यहाँ त्यो बदरास छ के अरे हाम्रो वाडा अध्यक्ष काङ्ग्रेसको हो, त्यसले चाहिँ यिनीहरूलाई चाहिँ यहाँको जनतालाई चाहिँ निराश बनाएको जस्तो म लाग्दैन।
यहाँ मानवीय क्षति त्यस्तो केही भयो बा अहिलेसम्म?
यहाँ मानवीय खोलाले पहिरोले यहाँ अझसम्म एउटा बुङ्गुर र एउटा कुकुर पनि त्यस्तो चाहिँ नोक्सानी छैन।
त्यस्तो केही छ? मात्र यो यहाँको जमिन र भौतिक संरचना घरहरू
मात्रै जमिन भौतिक संरचना घरहरू सबै लग्यो, त्यो मात्रै हो, नत्र भने यहाँ चाहिँ मानवीय क्षति चाहिँ अझसम्म छैन।
यो कटान गरिरहँदा बा योभन्दा तल्लो क्षेत्रमा बस्ती पनि रहेछ, उता पनि असर गर्छ यो कटानले?
यो कटानले अबदेखि नगर्ला जस्तो लाग्छ। यो अब यहाँ अब यस्तो ढाङ यता छैन, अब त उसको ठाउँ वहीँ छ। अब पोहोर पडारले त्यहीँ थियो, त्यहीँ थियो, यहाँ किन कटान गर्यो भने उताको पारीको जमिन कटान गरेर यता खोला लगाइदियो के, अनि यहाँ लगाइदिएको कारणले यो फेरि योले पारी नोक्सान गर्यो, पारीकोलाई पनि त्यत्रो नोक्सान गरिदियो। अनि यहाँदेखि ल्याएर तपाईँले उहाँ तल त्यत्रो मन्दिर, आज मन्दिर हेटी थियो भने नाम निशाना छैन। अनि पोहोर पडारदेखि त्यस्तै गरेर लगेको थियो। अनि मन्दिर चाहिँ बडा मुस्किलले शिवालय मात्रै यो साल कता कता सहयोग मागेर मन्दिर शिवालय खडा गरेका छन्। बाँकी चाहिँ अल्पत्रै छ, मन्दिरहरूमा अल्पत्र छ। आज चाहिँ यो यही वाडा अध्यक्षले चाहिँ पोहोर पडार नै यस्तो होला भनेर उसले घर उनीहरूको घर बनाइदिएको थियो अलि टाढै, आज चाहिँ उनीहरूलाई सार्यो, त्यो मन्दिरबाट पनि सार दिइसक्यो। आज नयाँ घरमा कोठामा लग्यो।
यहाँका यो 8 घरका बासिन्दा कता सरे?
यो आठ घरको बासिन्दा जग्गा दिन्छु भनेको छ, अब जाने कता हो खै, अब यतै नु छन्। सुरक्षित रह, बर्खा मास म केही सक्दैन, मैले पनि योजना पार्नुपर्छ, त्यतिकै म यहाँ बस भन्न मिल्दैन। मैले पनि अरू अरू मान्छेसित अब सल्लाह लिनुपर्छ, राय ल्याउनुपर्छ। भोलि मैले बसालेको फल्नाले बसालो भनेर मलाई पनि विरोध हुन्छ। त्योभन्दा पहिला मैले अब सल्लाह राय ल्याएर नि तपाईँहरूलाई सुरक्षित ठाउँमा चाहिँ म यहीँ दिन्छु भनेको छ उसले, यही दिन्छु भनेको छ उसले। म डोजर लगाइदिन्छु, डोजर लाउने मेरो काम हो, घर बनाउने तिमीहरूको काम हो। अब तिम्रो घर बना, म सम्याएर अब जग्गा दिन्छु भनेको छ उसले।
दर्शकबिन, तपाईँ बिग न्युजमा हुनुहुन्छ। आजको बिग न्युजमा हामीले विशेष गरी कास्कीको पेरिफेरीमा विपदले वितण्डा मचाइरहेको प्रसङ्गलाई अपरेसन गरिरहेका छौँ र यति बेला हामी पोखरा महानगरपालिका 19 तल्लाकोट ठाटीमा आइपुगेका छौँ, जहाँ गए राति मात्रै एकै परिवारको 7 जनाले ज्यान गुमाउन विवश बने। घरमाथिबाट आएको पहिरोमा पुरिएर एकै परिवारका 7 जनाले ज्यान गुमाएको दुःखद यो समाचार यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ। र विशेष गरी यो अवस्था के कसरी सिर्जना भयो, पहिरो आउनुभन्दा पूर्व केही सङ्केतहरू थिए थिएनन् र यहाँको वस्तुगत स्थितिको बारेमा जानकारी दिन हामीसँग स्थानीय हुनुहुन्छ।
मेरो प्रेमबहादुर भुजेल, पोखरा 19 तल्लाको ठाँटी।
तपाईँ यहाँको स्थानीय भइरहँदा हिजो उद्धार कार्यमा पनि खटिनुभयो, यहाँको स्थलगत अवस्था चाहिँ के कस्तो थियो?
यो हिजो यो 3 अस्तिदेखि पानी परिरहेको थियो। हिजो यहाँ अलिकति पछाडि घरभन्दा पछाडि, यो घरभन्दा पछाडि अलिकति पाक खसेको थियो दिनमा, त्यसलाई उहाँले हल्का साफ गर्नुभयो। पछि अचानक राति 10 बजेर 5 मिनटमा यस्तो घटना भयो, अचानक भयो। अचानक हुँदा उहाँको छोरी ज्वाइँ पनि स्याङ्जाबाट आउनुभयो रहेछ। छोरी ज्वाइँ प्लस आमा भयो, दुईजना बुढाबुढी अनि अर्कै कान्छी छोरीहरू तपाईँको 6जना यहाँ तल्लो घरको अर्को भाउजू एकजना 7जना भयो र छोरा एकजना बाँच्न सफल भएछ। उसले चाँडै नै गुहार पाएर यहाँ ठुलो बाको घर यही हो, उहाँले ठुलो बाबा गएर उहाँलाई तान्नुभयो र उहाँलाई जीवित बचाउन सफल हुनुभयो। अरूको लगभग हामीले 12 बजीतिर सबै डेड बडी लुकाएको थियो। एपिएफ आउनुभयो, आर्मी आउनुभयो, पुलिस आउनुभयो र यहाँको स्थानीय जनताले गर्दा चाँडै नै लगभग ऊ गर्न पाइयो, डेड बडी टाइममा निकाल्न पाइयो। त्यही छ
त्योभन्दा अगाडि यहाँले भन्नुभएको थियो नि केही सङ्केत देखा परेको थियो, तर त्यसमा सतर्कता अपनाउनु भएन, त्यस्तो केही थिएन?
सङ्केत पहिला दिनमा। हजुर, सङ्केत दिन सतर्क। अब यस्तो यो ठाउँमा पहिरो त गइरहेको थिएन, त्यति ठुलो पहिरो अहिलेसम्म गएको थिएन। यस्तो अब अलिकति हल्का बारीको पहिरो आइरहेको थियो ठाउँ त्यतिखेर। अब त्यस्तो त उहाँले सोध्नु भएन, अब यहाँ नसुत्नु पनि भनेको उहाँले। अब यो सफा आएपछि आउँदैन भन्ने उहाँले पनि सोध्नुभयो। खाना खाएर उहाँहरू निदाउनु पनि भएको थिएन र यहाँ दाइले भन्नुभयो गफ गर्दै थियो, अचानक आयो त्यस्तो भयो। सङ्केत त दिएको थियो, तर उहाँहरूले अब यतिको पहिरो आउनु, यो आउनु, अब ठुलो ऊ छैन, भिड छैन, केही छैन, आउँदैन भनेर उहाँहरू त्यत्तिकै सुत्नुभयो।
घरको संरचना चाहिँ कस्तो थियो?
घरको त यही तपाईँको यही र यो जोडिएको घर यही वाला हो, सेम यस्तै थियो, यो ढुङ्गा र टिनको यही हो।
योभन्दा माथि केही खेतहरू छ या
केही पनि थिएन, यो बारीहरू थियो ठुलो, यो यस्तै बारीहरू थियो, ठुलो कान्ला पनि थिएन, भिड पनि थिएन यहाँ।
योभन्दा अगाडि त्यस्तो खालको घटना घटेन?
यस्तो यो फर्स्टचोटि हो यहाँ भएको, यो फर्स्टचोटि हामी अचम्म गाउँकै अचम्म भइरहेको छ। यो त सम्मै ठाउँ छ, यो हुँदा के अरे ऋण लाओस् दिन नलाओस् भन्थ्यो, हिजो त्यस्तो भयो हाम्रो गाउँमा अचानक।
अचानक छोरी ज्वाइँ आउनुभएको कति समय भएछ?
यो छोरी ज्वाइँ त दिनमा आउनुभएको रहेछ, यही पहिरो पल्साउनलाई यो गर्नलाई आएको भन्ने मैले सुनेको छु। त्यो धेरै अब थाहा भएन, छोरी ज्वाइँ पनि आउनुभएको रहेछ। अब उहाँलाई पनि यही आफ्नो दिन यही रहेछ, उहाँ ऊ सासू ससुरा सबैसँग उहाँ पनि ऊ गर्नुभयो। लास्ट दिन उहाँको पनि यही रहेछ, ससुरीले आएर यस्तो हुनु लेखेर रहेछ।
अब यो घटना घटिसकेपछि सम्बन्धित निकाय भनौँ, जिल्ला प्रशासन कार्यालय लगायतको टोलीले अब राहतको पनि व्यवस्थापन होला, त्यस्तो केही गर्नु भएको छ?
हजुर, यहाँ हाम्रो एउटा बिन्देश्वरी युवा क्लब छ, हाम्रो वडा सदस्य पनि यहीँको हुनुहुन्छ।
त्यसको केही पहल भएको छ स्थानीयबाट?
उहाँले पुलिसलाई हानेर अध्यक्ष, हाम्रो क्लबको अध्यक्ष भयो, उहाँ वडा सदस्य मिलेर पुलिसलाई हान्नुभयो। अनि उसलाई एम्बुलेन्स अनलाइनमा अनि तपाईँको एपिएफलाई भयो उद्धार टोली, अनि आर्मीलाई हानेर उहाँले पनि उ गर्नुभयो। अनि डोजर जेसिबी बोलाएर हामीले त्यो साइडबाट जेसिबीले यो साइडबाट हामी आफै खुद पहिला हामीले निकाल्दै थियो, त्यहाँपछि एपिएफ आर्मीको टोली आएपछि उहाँहरूले फेरि उ गर्नुभयो। हामीसँग त्यति
उद्धार कति समयपछि मात्रै भयो भनौँ न, त्यो डेड बडीहरूलाई चाहिँ निकाल्ने काम
10:05 भयो लगभग, हामीले 12 बजीसम्म निकालिएको थियो। अलि ढिलै भयो हुनमा, हामीसँग रातको टाइममा भयो, दिनमा भए चाँडो हुन्थ्यो। त्यही पनि गाउँको मान्छेले अब ऊ गरेर हामीले त्यति चाँडै नै गरेको थियो। एपिएफको टोली पनि उहाँबाट चाँडै नै आउनुभयो, आर्मीको टोली, पुलिसको टोली चाँडै नै आउनुभयो, तर उद्धार चाँडै नै भएको थियो।
जीवितै कसैलाई पनि निकाल्न सक्ने स्थिति पनि थिएन।
जीवित भएन। उही बाबुले अलिकति, बाबु 10मा पर्छ यहाँको बाबु, अलिकति टाठोबाट ऊ हल्का भागेर आउँदा अनि ठुलो बा भन्न पुगेछ र अनि ठुलो बाले ओला गरेर तानेर निकाल्नु भयो।
बाबु चाहिँ भाग्दै गर्दा चाहिँ
भाग्दै गर्दा त्यहाँ ठुलो बा अनि घक्रा यहाँ बा ठुलो बाहरू पनि एक कोठामा सुत्नुहुन्छ, यतापट्टि पनि भत्केछ यो पाटो। अनि घक्रै अचानक पल्लिँदा ठुलो बा भनेपछि यहाँ ठुलो बा गएर बाबुलाई उ गर्नुभयो।
मेयर साहब, तत्कालको लागि अब राहतको त्यस्तो केही योजना छ?
छ, त्यो त हामी सल्लाह गर्दैछौँ।
हजुर।
अब सिडिओ कार्यालय के हुन्छ भने विपद राहत र व्यवस्थापनका लागि नेपाल सरकारले बनाएको एउटा व्यवस्था छ। त्यो अनुसार चाहिँ सरकारको एकद्वार प्रणालीबाट चाहिँ सपोर्ट गर्ने भन्ने हुन्छ। त्यो अनुसार चाहिँ एकजना व्यक्ति मृत्यु भएको अवस्थामा तत्कालै 2 लाख रुपियाँ, त्योभन्दा माथि चाहिँ हरेक जति मान्छे थपिन्छ त्यसमा प्लस 1 लाखको दरले चाहिँ नेपाल सरकारको तर्फबाट यो तत्काल राहतका लागि उपलब्ध गराउने हुन्छ। त्यो बाहेक चाहिँ अरू अब त्यहाँको भौगोलिक अवस्था के छ त्यसलाई हेरेर चाहिँ परिवारहरूलाई थप भोलि बस्ने व्यवस्थापनदेखि लिएर अरू कुराहरूमा चाहिँ आवश्यकता अनुसारको काम गर्ने कुराहरू सरकारको तहबाट हुन्छ। अब यसमा चाहिँ हामीले आज दिउँसो नै 3 बजे आज जति ठाउँमा वडा नम्बर 32 को चैनपुरमा र ठुलो दुर्घटना चाहिँ यहाँ भयो, यी दुवै ठाउँ र अरू ठाउँहरू पनि डुबान धेरै ठाउँमा भएका छन्। यी समेत कुराहरू लिएर चाहिँ अहिले 3 बजे एउटा इमर्जेन्सी मिटिङ पनि राखेको छ र यसमा चाहिँ तत्काल अब यहाँ चाहिँ पाँचजना प्लस 2 सातजना चाहिँ यहाँ मृत्यु भएको हुनाले चाहिँ यसका लागि चाहिँ अब सुरुको 2 लाख रुपियाँ प्लस प्रति व्यक्ति 1-1 लाखको दरले हुने चाहिँ तत्काल राहतको रकम चाहिँ सिडिओ कार्यालय मार्फत चाहिँ नेपाल सरकारको तर्फबाट तुरुन्तै यहाँ प्रदान हुन्छ। त्यो बाहेक चाहिँ अरू कुराहरूमा चाहिँ हामी नेपाल रेडक्रस सोसाइटी, महानगरपालिका लगायतका हामी सबैले चाहिँ यहाँको भौगोलिक अवस्था के छ, पारिवारिक अवस्था के छ भनेर लोकल साथीहरूसँग परामर्श गरिकन वडा कार्यालयको चाहिँ कोअर्डिनेसनमा हामी त्यो थप साथ सहयोग गर्छौँ। यसमा चाहिँ हाम्रो अध्यक्षजीहरू पनि आउनु भएको छ, म आएको छु, सिडिओ साहब पनि बिहान आउनुभयो, उपप्रमुख पनि बिहान आउनुभएको थियो होइन। त्यसो भएको हुनाले चाहिँ अब हामी यो चाहिँ त्यहाँ अहिले घटनास्थल पनि हेरेर मैले आएँ। अब त्यहाँ चाहिँ त्यो पहिरो जाला जस्तो ठाउँ पनि छैन क्या, कस्तो जोखिमपूर्ण ठाउँमा बसेको रहेछ भन्ने खालको हुन्छ नि कहिलेकाहीँ, त्यस्तो पनि छैन। अब यो अनुमानै लाउन नसक्ने ठाउँमा चाहिँ पहिरो गएर एकै परिवारको 7-7 जना, त्योमा पनि बिहा गरेर गएको छोरी ज्वाइँ समेत आएर चाहिँ एकै परिवारमा यो चाहिँ दुःखद मृत्यु भयो। यो चाहिँ अत्यन्त दुःखद कुरा छ। र सानो बाबु पवन परियार जो 10 कक्षामा पढ्ने बाबु हुनुहुन्छ, उहाँको लागि मैले भर्खरै उहाँसँग भेटेर कुराकानी गरेँ। उहाँको अभिभावक हामी छौँ, त्यस कारण तपाईँ कुनै टेन्सन नगर्नुहोस्। तपाईँलाई आउने दिनमा पढ्नेदेखि लिएर तपाईँलाई अब आगामी दिनमा अभिभावकता प्रदान गरेर साथ सहयोग दिने कुराहरूमा चाहिँ हामीले तपाईँलाई त्यो सहयोग गर्नेछौँ। ढुक्क हुनुहोस्, जे हुनु त भयो नै होइन, अब यो चाहिँ हाम्रो बसमा छैन भन्ने कुराहरू पनि मैले पवन बाबुलाई पनि भनेको छु र सबै परिवारका सदस्यहरूलाई, नातागोता इष्टमित्रहरूलाई पनि धैर्य धारण गर्नका लागि म महानगरपालिकाको प्रमुखको हैसियतले सबैलाई अनुरोध गर्छु र अरू सचेत रहन पनि अनुरोध गर्छु। अझै 2-3 दिन चाहिँ ठुलो यो पानी आउँदैछ। अब अहिले विज्ञहरूले भनेअनुसार विगत यो 50 वर्षमा यति ठुलो पानी यो बेलामा आयो, यो पानी भदौतिर चाहिँ सम्भावित हुन्थ्यो, तर अहिले चाहिँ अब अलि छिटो मनसुन पनि छिटो आयो र ठुलो भोल्युममा पानी पनि आयो, जसको कारणले गर्दा अहिले हामीले नपत्याएको ठाउँमा पनि दुर्घटनाहरू भइरहेको छ। हामी सबै सचेत रहन पनि सबैलाई म अनुरोध गर्छु।
दर्शकवृन्द, तपाईँ बिग न्यूजमा हुनुहुन्छ। आजको बिग न्यूजमा हामीले कास्कीमा विपदले कस्तो विपत्ति निम्ताएको छ र विपत्तिलाई रोक्नको लागि, न्यूनीकरण गर्नको लागि जिल्ला विपद व्यवस्थापन समिति कास्कीले के कस्तो काम गरिरहेको छ, यसै सेरोफेरोमा रहेर कुराकानी गर्न हामीसँग जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा कास्की जिल्लाका सिडिओ भरतमणि पाण्डे हुनुहुन्छ। सिडिओ साहब, यहाँलाई बिग न्यूजमा स्वागत छ।
हस्, धन्यवाद।
अहिले कास्की जिल्लामा विपदको अवस्था चाहिँ कस्तो छ?
मनसुन प्रारम्भ भए पश्चात कास्की जिल्लामा 13जना व्यक्तिले पहिरोको कारणबाट ज्यान गुमाउनु परेको अवस्था छ। 2जना गम्भीर घाइते हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले उपचार गरेर एउटा उपचाररत हुनुहुन्छ, एकजना घर फर्किसक्नु भएको अवस्था छ भने करिब 15वटाभन्दा बढी चाहिँ घरहरू पूर्ण रूपमा क्षति भएका छन्। हामी गाउँमा धेरै ठाउँमा चाहिँ पहिरोको कारणबाट कतिपय राष्ट्रिय राजमार्गहरू अनि सहायक राजमार्गहरू चाहिँ अवरोध भएका छन् भने त्यसलाई खुलाहरू एकतर्फी गाडीहरू चाहिँ चलाउने प्रयास गरिरहेका छौँ। भने डुबानमा चाहिँ महानगरपालिका क्षेत्रका केही ठाउँहरूमा चाहिँ डुबानका घटनाहरू घटे, तर त्यस्तो गम्भीर खालको चाहिँ त्यहाँ चाहिँ मानवीय क्षति चाहिँ हुन पुगेको छैन। त्यो हिसाबले पानी परिरहेको अवस्था छ, तर पहिरोको चाहिँ जाने चाहिँ जोखिम अझै पनि बाँकी नै रहेको छ।
जस्तो कि डुबानबाट विस्थापित घर सङ्ख्या चाहिँ कति छ अहिले, विशेष गरी सेती किनारको बस्तीहरू?
सेती किनारको बस्तीका करिब 12-13 घर चाहिँ हुन् भने ती चाहिँ किनारमा चाहिँ नदीको कटानको कारणले गर्दाखेरि विस्थापित हुन पुग्नुभयो भने अहिले पहिरोको कारणले पूर्ण रूपमा क्षति भएका घर चाहिँ हामीसँग 15वटा जति रहेको छ। त्यसलाई चाहिँ हामी अब पुनर्निर्माणको प्रक्रियामा हामी लैजान्छौँ।
यो मानवीय क्षतिको विषयमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति जुन छ, तपाईँहरूले चाहिँ तदारुकताका साथ काम गर्नुभएको छ, त्यो राहतको व्यवस्था के कस्तो गर्नुभएको छ?
राहतको सन्दर्भमा विपदको कारणबाट कुनै पनि व्यक्तिको मृत्यु भएमा मृतकका आश्रित परिवारहरूलाई हामीले जनै 2 लाख रुपियाँको दरले उपलब्ध गराउँछौँ भने प्रदेश सरकारको तर्फबाट पनि 50,000 रुपियाँ जिल्ला प्रशासन कार्यालय मार्फत हामी उपलब्ध गराउँछौँ। अहिले हामीले यो राहत रकम चाहिँ सम्बन्धित मृतकको परिवारकै घरमा गएर हामीले चाहिँ उपलब्ध गराइराखेको अवस्था छ यथाशीघ्र, जसले गर्दाखेरि उहाँलाई केही हदसम्म भए पनि राहतको महसुस होस् भन्ने छौँ। त्यसको अतिरिक्त रेड क्रस सोसाइटीबाट प्रदान गरिने केही भाँडाकुँडाहरू अथवा लत्ता कपडाका कुराहरूदेखि लिएर टेन्टहरू हामीले उपलब्ध गराएका छौँ भने आश्रित जुन घरमा आश्रय लिएर बस्नु भएको छ त्यहाँ गएर हामीले चाहिँ पीडितहरूलाई चाहिँ भेटेर उहाँहरूको समस्याहरूको बारेमा पनि बुझ्ने हामीले प्रयास गरिरहेका छौँ। र धेरै जसो चाहिँ अब अस्थायी रूपमा टेन्ट लगाएर बस्नुभन्दा छिमेकीकोमा अथवा आफन्तकोमै सुरक्षित हिसाबले बस्न महसुस गर्नुभएको हुनाले हामीले त्यहीँ नै व्यवस्थापन गर्ने व्यवस्था मिलाएका छौँ। र हामी चाँडै नै सरकारको तर्फबाट जुन पुनर्निर्माणको लागि अनुदान दिने व्यवस्था छ, त्यो अनुदान दिने प्रक्रियालाई पनि हामी यथाशीघ्र नै सुरुवात गरेर चाँडै नै उहाँलाई आफ्नै घरमा चाहिँ बनाएर राख्ने व्यवस्थापन उहाँलाई चाहिँ प्रशासनले प्राथमिकता दिएर काम गरिरहेको अवस्था छ भने अर्को विषय चाहिँ हामीले यो विपदबाट हुन सक्ने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्नलाई अहिले चाहिँ अलिकति सचेतनाका कुरालाई अलिक बढी जोड दिएका छौँ। सतर्कता अवलम्बन गर्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। जस्तो कि अलिकति विकट ठाउँमा बसोबास गर्ने, भिरालो जमिनमा बसोबास गर्ने र जोखिम भनेर पहिचान गरेका ठाउँहरूमा बसोबास गर्नुभएका र अहिले सरसर्ती हेर्दाखेरि यो जोखिम जस्तो देखिएका ठाउँमा बसोबास गर्ने व्यक्तिहरूको लागि चाहिँ स्थानीय सरकारहरूको समन्वयमा नेतृत्वमा उहाँहरूलाई चाहिँ अलिक सुरक्षित आश्रयस्थलहरूमा चाहिँ राति पुनर्स्थापना गर्ने कामहरू गरिराखेका छौँ। जसले गर्दाखेरि विशेष गरी दिउँसोभन्दा पनि रातिको समयमा हाम्रो घटनाहरू भएको हुनाले रातिको समयमा चाहिँ सकभर त्यस्ता असुरक्षित ठानिएका ठाउँहरूमा नबस्नको लागि पनि हामीले आग्रह गरेका छौँ। र पालिकाको अनुरोधमा स्थानीय प्रहरीहरूको कोअर्डिनेसन, त्यसै गरी रेडक्रस सोसाइटीहरूको सहयोगमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सुरक्षित आश्रयस्थल जुन स्थानीय तहले तोकेको छ ठाउँमा, प्रत्येक समुदायमा, प्रत्येक टोलमा त्यस्ता ठाउँमा बस्नलाई हामीले आग्रह पनि गरेका छौँ। र अहिले यो विपदको बेलामा चाहिँ हामीले गर्ने पहिलो काम भनेकै मानवीय क्षति हुन नदिने हो र सम्भव भएसम्म भौतिक क्षति पनि हामी हुन नदिनको लागि प्रयास गर्दैछौँ। जस्तो कि जहाँ भिर पाखाहरूमा जहाँ सम्भावित जोखिमहरू छन्, कटानको ठाउँहरूमा चाहिँ हामीले अहिले छोटो समयको लागि भए पनि तारजालीको व्यवस्थापनहरू गर्ने लगायत अरू स्यान्डब्यागहरूको व्यवस्थापन गरेर त्यो कटानलाई नियन्त्रण गर्ने प्रयास पनि कतिपय ठाउँमा हामीले गरेका छौँ। र सम्भव भएसम्म मानवीय तथा भौतिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्नको लागि मान्छेको चाहिँ ज्यान बचाउनेतर्फ नै हाम्रो अहिलेको चाहिँ समग्र हाम्रो चाहिँ सुरक्षा निकाय जिल्ला विपद व्यवस्थापन समिति त्यतातिर नै केन्द्रीकृत भएको कारणले हाम्रो पहिलो प्राथमिकता भनेको मानवीय क्षति कम गर्ने हो र भएपछि त्यसलाई तत्काल उद्धार गर्ने कुराहरू, राहत दिने कुराहरूमा र पुनर्स्थापना गर्ने काममा पनि हामी सँगसँगै लागेका छौँ।
जस्तै कि उद्धारमा खटिरहँदा चाहिँ यहाँको मातहतमा भनौँ न, कुन कुन संयन्त्र चाहिँ अहिले काम गरिरहेछ?
अहिले जिल्लामा चाहिँ अब जिल्लाका तिनवटै सुरक्षा निकायहरू नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीभित्र चाहिँ हामीलाई चाहिँ डेडिकेटेड टिमहरू छन्। नेपाली सेना र सशस्त्र प्रहरी बलभित्र त विपद हेर्ने छुट्टै युनिटै हुन्छ। हामीसँग 12 जनाभन्दा बढी गोताखोरसहितको टिम छ। त्यसै अनुसारको चाहिँ हामीलाई चाहिँ रेस्क्यु गर्ने सामग्रीहरू पनि हामीसँग अहिले तत्कालको लागि हामीसँग पर्याप्त नै छ भने नेपाल प्रहरीको त सबै युनिट, सबै हाम्रा जवानहरू नै खटिनुहुन्छ जो चाहिँ हाम्रो स्थानीय तहमा बसेर काम गरिराख्नु भएको छ। पहिलो रेस्पोन्डरको रूपमा नै हामीले उहाँलाई लिएका छौँ। त्यो हिसाबले हाम्रा जति पनि तिनटै सुरक्षा निकाय र सुरक्षा निकायभित्रका डेडिकेटेड युनिटहरू हामी जसलाई हामी quick response team, QRT, IRT, immediate response team भनेर उहाँले तयार गर्नुहुन्छ, उहाँहरूलाई नै हामीले चाहिँ खटाउँछौँ। र आवश्यकता परेको बेलामा जिल्लाको संयन्त्रले नपुग्दाखेरि यहाँ हामीसँग गौणहरू पनि छन् र हाम्रो नेपाली सेनाको अरू थप माथिल्लो तहका निकायहरू पनि छन्, जस्तो बाहिनी पृतना त्यहाँ भएका जनशक्तिलाई पनि हामीले प्रयोग गरेर हामी उद्धार गर्नेछौँ। त्यसको लागि जनशक्तिकै अभावमा हामीले उद्धार गर्न नसक्ने होइन, तर हाम्रा केही अवस्थामा कठिनाइ के छ भने अलिकति पहाडी क्षेत्रमा अलिक दूरदराजमा चाहिँ त्यस्ता विपदहरू पर्दाखेरि स्थानीय प्रहरीको मात्रै सहारामा चाहिँ रेस्पोन्स, तत्काल रेस्पोन्स गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसलाई यहाँ चाहिँ थप मद्दत चाहिँ जिल्लाबाट जाँदाखेरि कतिपय अवस्थामा बाटोहरू ब्लकेज भएका हुन्छन्, कतिपय जानै समय लाग्ने हुनाले त्यस्तो बेलामा चाहिँ केही कठिनाइहरू चाहिँ देखिन्छ। त्यसका बावजुद चाहिँ जनशक्तिको अभावको कारणबाट मात्रै हामीले चाहिँ रेस्पोन्स गर्न नसक्ने भन्ने चाहिँ होइन। हामीसँग पर्याप्त जनशक्ति हुनुहुन्छ, तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ र अहिलेको सामान्य खालका विपदहरूलाई थेक्न सक्ने हामीसँग सर्च एन्ड रेस्क्युका सामग्रीहरू पनि छन्। त्यो हिसाबले पनि उपलब्ध भएका सबै तिनटै सुरक्षा निकायहरू, त्यसका अतिरिक्त हामीले भोलिन्टियरहरूलाई पनि पहिचान गर्न आह्वान गरेका छौँ। सामाजिक सङ्घ संस्थाका अगुवाहरू, स्थानीय तहका राजनीतिक दलका कार्यकर्ताहरू जो स्थानीय तहमा अथवा समुदायमा बसेर काम गरिराख्नु भएको छ, उहाँहरू सबैलाई पनि हामीले चाहिँ स्वयंसेवकको रूपमा पहिचान हुनको लागि अनुरोध पनि गरेका छौँ, आह्वान पनि गरेका छौँ। अस्ति जिल्ला विपद व्यवस्थापन समितिकोबाट हामीले निर्णय पनि गरेर त्यो चाहिँ हामीले यही तत्कालको लागि मैले यही भने जस्तै सचेतना जगाउने र सतर्कता गराउने र त्यस्ता जोखिमपूर्ण भएका बस्तीहरूलाई, समुदायहरूलाई, घर परिवारलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने भन्ने हाम्रो एउटा चाहिँ निर्णय हो।
के के निर्णय गर्नुभएको छ?
परेको बेलामा तिनटै सुरक्षा निकायहरूले चाहिँ रेस्पोन्स गर्ने विषय त्यो त हामीले नियमित गरी पनि राखेका छौँ र भोलिन्टियर परिचालन गर्ने विषयहरूलाई पनि हामीले जोड दिएका छौँ। दूरदराजमा यो पनि म फेरि दोहोऱ्याउन चाहन्छु, दूरदराजमा रहेका ठाउँमा काहीँ सुरक्षा निकाय पुग्न नसकेको अवस्थामा त्यस्तो बेलामा चाहिँ स्थानीय भोलिन्टियरहरूबाटै पनि तत्काल उद्धार गर्ने र मान्छेको ज्यान बचाउने भन्ने विषयलाई हामीले बढी प्राथमिकताका साथ राखेका छौँ भने एम्बुलेन्स सेवालाई पूर्ण रूपमा परिचालन गर्ने र सम्भव भयो भने एम्बुलेन्स घटनास्थलमा जाँदाखेरि सुरक्षाकर्मीसहितको, स्वास्थ्यकर्मीसहितको एम्बुलेन्सको व्यवस्थापन गर्ने भनेर त्यो पनि निर्णय गरेका छौँ। राहत दिने कुरालाई उच्च प्राथमिकता दिएर दिने र तत्काल घटना घटेकै केही समयभित्र नै हामीले चाहिँ सरकारतर्फबाट दिने पनि राहतहरू चाहिँ हामी उपलब्ध गराउने प्रयास गर्छौँ। त्यसको लागि अलिकति केही टेक्निकल समस्याहरू, हामीलाई चाहिँ केही डकुमेन्टेसनहरू गर्नुपर्ने, केही मुचुल्काहरू तयार गर्नुपर्ने हुँदाखेरि त्यसले अलिकति समय लाग्ने हो, तर त्यो सबै डकुमेन्टहरू पुरा भएर आएको अवस्थामा हामी इमिडिएटली नै राहत उपलब्ध गराउने भनेर त्यो निर्णय गरेका छौँ। त्यसै गरी अब सुरक्षा जिल्ला स्थित अरू हाम्रा विपदको सम्बन्धी हाम्रा चाहिँ क्षेत्रगत समूहहरू छन् अथवा हामी क्लस्टर भन्छौँ, त्यहाँ क्लस्टरका हेडहरू विशेष गरी सडक, खानेपानी, सिँचाइ, कृषि, पशु सेवा, स्वास्थ्य लगायतका जो कार्यालयहरू जुन विपदमा प्रत्यक्ष रूपमा सरोकार राख्नुहुन्छ उहाँहरू कार्यालय प्रमुखलाई तत्काललाई जिल्ला नछोड्नको लागि पनि हामीले चाहिँ निर्देशित गरेका छौँ। स्थानीय तहका प्रमुख प्रशासनिक अधिकृतहरू लगायतका स्वास्थ्यकर्मी कर्मचारीहरूलाई पनि हामी अलर्ट भएर राख्नको लागि पनि उहाँहरूलाई चाहिँ भनेका छौँ। र स्थानीय तहमा यस्ता खालका विपदहरू पर्दाखेरि चाहिँ तत्कालै स्थानीय स्वास्थ्यकर्मीले नै त्यसलाई चाहिँ प्राथमिक उपचारको व्यवस्था मिलाउने र हस्पिटलमा सामान आइपुगेपछि हस्पिटलले चाहिँ कुनै पनि कस्ट चाहिँ नलिने सम्बन्धित पीडितहरूको घाइतेहरूको हकमा, त्यसमा चाहिँ सरकारी हस्पिटल अथवा प्राइभेट हस्पिटलले चाहिँ घाइतेसँग चाहिँ पैसा छैन भन्ने हिसाबबाट अथवा पैसाको अभावमा उपचार हुन नपाउने अवस्था चाहिँ अन्त गर्नुपर्छ, त्यसलाई चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हामीले अहिले निजी अस्पतालहरूसँग पनि त्यो खालको कमिटमेन्ट लिएका छौँ।
घाइतेहरूको हकमा
र हरेक हस्पिटलले चाहिँ रेड जोन भनेर तोक्नुपर्छ, केही डेडिकेटेड निर्णय गरेका छौँ हामीले, त्यो रेड जोन तोक्नु पर्यो, त्यसले जसले गर्दाखेरि उपचारमा उसले प्राथमिकता पाओस् र त्यो चाहिँ त्यहाँ चाहिँ सदैव अलर्ट भएर बस्नुपर्ने अवस्था चाहिँ उहाँले त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो निर्णय पनि गरेर हामीले पठाएका छौँ।
यो निर्णय गर्नुभएको थियो।
र यहाँका निजी हस्पिटलहरूले पनि यो विपदबाट चाहिँ घाइते भएकाहरूको लागि चाहिँ हामीले पहिलो प्राथमिकता दिएर उपचार गर्छौँ, त्यसमा कुनै कस्ट लाग्दैन भनेर उहाँहरूको कमिटमेन्ट पनि हामीले चाहिँ प्राप्त गरेका छौँ। यिनै विषयहरू हुन् र हामी समग्र अहिलेको चाहिँ अवस्था भनेको चाहिँ विपदबाट मानवीय एवं भौतिक क्षतिलाई कम गर्ने हो र मानवीय क्षति हुन नदिनको लागि नै हाम्रा सबै संयन्त्रहरू चाहिँ हामी परिचालित हुन्छौँ।
दर्शकबिन, तपाईँ बिग न्यूजमा हुनुहुन्छ। आजको बिग न्यूजमा हामीले कास्की जिल्लामा विपदको वितण्डाबारे अपरेसन गरिरहेका छौँ र विपदमा परेर कास्कीमा असार महिनाभरि 13 जनाले ज्यान गुमाएका छन्। यस्तै 15वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। दर्शकबिन, आजको बिग न्यूजमा जिल्ला विपद व्यवस्थापन समितिले के कसरी यो पीडितहरूको लागि काम गर्दै आएको छ, न्यूनीकरणको लागि काम गर्दै आएको छ र राहत व्यवस्थापनमा के कस्तो भूमिका निर्वाह गरेको छ, यही विषयमा अपरेसन गऱ्यौँ। दर्शकबिन, आजलाई बिग न्युज यहीँ सकिन्छ। फेरि भोलि अर्को जनसरकारको विषयलाई बिग न्युज बनाएर उपस्थित हुनेछौँ। आजको बिग न्युज छायाङ्कन गर्न सहयोग गर्ने सहकर्मी गीता राणा मगरप्रति आभार व्यक्त गर्दै म अर्जुन गाहा पनि आज्ञा चाहन्छु। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।